नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, 7 अर्बको लगानीमा स्तरोन्नति हुँदैछ मुलपानी क्रिकेट मैदान। धेरैजना दर्शकहरूले जिज्ञासा राखिरहेको विषय, धेरैजना समर्थकहरूले सवाल उठाइरहेको विषय, अब मुलपानी क्रिकेट मैदान नेपाल सरकारले किन बनाउन सक्दैन भन्ने कुराको जवाब चाहिँ नेपाल सरकारले अब दिएको छ। अब मुलपानी क्रिकेट ग्राउन्डको क्षेत्रफल भने घट्नेछ र सिट क्षमता भने बढ्नेछ र 7 अर्ब लगानीमा यो मैदानलाई स्तरोन्नति गर्नको लागि सरकार तयार भएको छ। यो बारेमा पुरै अपडेट रहनेछ दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल सरकारले घरेलु पूर्वाधारमा ध्यान नदिनु र अहिलेसम्म नेपालले दुई दुई पटक विश्वकप खेलिसक्दा पनि एउटा राम्रो स्तरीय क्रिकेट स्टेडियम नहुनुलाई तपाईले के भन्नुहुन्छ? तलको कमेन्ट बक्समा तपाईको विचार लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र के मुलपानी क्रिकेट ग्राउन्डलाई छिटै नै स्तरोन्नति गर्न सक्ला त नेपाल सरकारले? तपाईलाई के भन्नु छ? नेपाल सरकारप्रति केही गुनासो छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट लेख्न नबिर्सिनुहोला। सरकारले गौरवको आयोजनाको रूपमा विक्रम सम्वत 2071 सालमा मुलपानी क्रिकेट रंगशाला निर्माण गर्ने योजना बनायो। सुरुवात भएको केही समयमा नै 2072 सालमा आएको भूकम्प र जग्गा विवादका कारण काम भने अगाडि बढ्न सकेन, बारम्बार विवादित पनि बनिरह्यो। 2075 सालमा जग्गा मुआवजा विवाद मिलेपछि काम सुरु भएको थियो। मुलपानीमा दुई रंगशालाहरू छन्, माथिल्लो मुलपानी क्रिकेट रंगशाला र तल्लो मुलपानी क्रिकेट ग्राउन्ड। माथिल्लो मुलपानी क्रिकेट रंगशालाले एक दिवसीय मान्यता पनि प्राप्त गरिसकेको छ। दुवै रंगशालालाई अहिले सरकारले 7 अर्ब लगानीमा स्तरोन्नति गर्ने योजना बनाएको छ। सुरुवातमा रंगशाला 1 अर्ब 28 करोड 67 लाखमा बन्ने भनिएको थियो। उक्त बजेटमा 15,000 सिट क्षमताको मैदान बन्ने योजना पनि रहेको थियो। अहिले त्यसलाई स्तरोन्नति गर्दै 21,000 सिट क्षमताको बनाउन लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। कुल 1,18,203 वर्गमिटर क्षेत्रफलमा बनाउने तय भएको रंगशाला अहिले 1,06,996 वर्गमिटरमा घट्ने गरी पूरक EIA प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। तर तल्लो मुलपानी रंगशाला 17,598 वर्गमिटर बन्ने तय भएकोमा 671 वर्गमिटर विस्तार हुने पनि जानकारी प्राप्त भएको छ। माथिल्लो मुलपानी रंगशाला 15,325 वर्गमिटर तय भएकोमा अब केही घटाएर 15,305 वर्गमिटरमा बन्ने भएको छ। दर्शकवृन्द, रंगशालाको प्याराफिट 17,022 वर्गमिटर बन्ने यसअघि तय भएकोमा अब नर्थ इस्ट साउथ र वेस्ट गरी 18,089 वर्गमिटर बन्ने भएको जनाइएको छ। रंगशालामा VVIP ब्लकले 426 वर्गमिटर, खेलाडी ब्लकले 426, गार्ड हाउसले 107, टिकट काउन्टरले 75, सार्वजनिक शौचालयले 274, practice net 1080, hostel block 873, restaurant 758, swimming pool 625, gym hall 485, guard post 2.4 र फोहोर मैला व्यवस्थापन ब्लकमा 72 वर्गमिटर रहने पनि जनाइएको छ। रंगशालामा सबैभन्दा धेरै अभावका रूपमा रहेको पानीको स्रोत पनि बढाउने निर्णय समेत गरेको छ। अन्डरग्राउन्ड ट्याङ्कमा भने 22,740 लिटर दैनिक क्षमता हुनेछ भने ओभरहेड ट्याङ्कमा 15,000 लिटर क्षमता हुने जनाइएको छ। रंगशालामा पहिलेको भन्दा सवारी पार्किङको क्षमता पनि वृद्धि गरिएको छ। यसले नेपाली समर्थकहरूलाई खुसी तुल्याएको छ। त्यस्तै पहिले 4 पाङ्ग्रे गाडीको क्षमता 380 र 2 पाङ्ग्रे गाडीको क्षमता 1000 सम्मको थियो पार्किङमा, त्यसलाई बढाएर अहिले 4 पाङ्ग्रे गाडीको क्षमता 571 र 2 पाङ्ग्रे गाडीको क्षमता 3,558 गरिने भएको छ। मुलपानी रंगशाला निर्माणका लागि राष्ट्रिय खेलकुद परिषदले 2077 मङ्सिरमा 27 करोडको ठेक्का आह्वान गरेको थियो। एक वर्षसम्म निर्माण कार्य सम्पन्न गरिसक्ने गरी ठेक्का लिएको भए पनि निर्माण कम्पनीले कोरोनाको कारण निर्धारित मितिमा नसकिएको भन्दै 2080 असार मसान्तसम्ममा उक्त रकम बराबरको निर्माण कार्य सक्ने बताएको थियो। अहिले रंगशाला निर्माण कार्य भने प्याराफिट निर्माण बाहेक सबै कामहरू सकिएको जनाइएको छ। निर्माणभित्र के के छन् र कुन कुन चरणमा निर्माण पुगेको छ भन्ने बारेमा पनि केही जानकारी लिउँ। आयोजनाको निर्माण चरणमा खेलकुदका आवश्यक संरचनाहरू निर्माण गरिने स्तरोन्नति योजनामा उल्लेख रहेको छ। जस अन्तर्गत दुईवटा खेल मैदान, pavilion, guard house, ticket counter, अभ्यास net, hostel block, restaurant, swimming pool, gym hall, खेलाडीहरूको ब्लक, पार्किङ क्षेत्र, बाटो, हरियाली क्षेत्र, क्रस ड्रेनेजको रेटिङ वाल निर्माण हुनेछ। यस्तै पानीको आपूर्तिका लागि पनि आवश्यक पाइपलाइन बिछ्याउने कार्य तथा ढलान प्रस्ताव क्षेत्रमा आवश्यक पर्खालको निर्माण कार्य र पानीको आवश्यकताको लागि आकाशे पानी सङ्कलनको संरचनाहरू पनि निर्माण गरिने बताइएको छ। नेपालको क्रिकेट विकासका लागि विभिन्न क्षेत्रहरूबाट खेलाडीहरूको छनौट गरी प्रशिक्षण दिएर अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी उद्देश्यका साथ रंगशाला एकाडेमी पनि सञ्चालन गर्न लागि जनाइएको छ। एकाडेमी सञ्चालन तथा मर्मत सम्भारको चरणमा रंगशालाभित्र खेलहरूको सञ्चालन भइरहनेछ। त्यसमा पानीको आपूर्ति तथा निकासको ठाउँ सफा राख्ने, रंगशाला क्षेत्र तथा शौचालयको सफाई गर्ने तथा विद्युत, इन्टरनेट, टेलिफोन नियमित चेक जाँच तथा मर्मत गर्ने आदि काम तथा खेल अवलोकन गर्न आउने आगन्तुकहरूलाई उचित सुरक्षाको व्यवस्था मिलाउने पनि रहेको छ। र त्यस्तै गरी सीसीटीभी क्यामेराहरूको जडान गरेर थप सुरक्षा मिलाउने र सञ्चालनको क्रममा उत्सर्जन हुने फोहोर मैलाको व्यवस्था मिलाउने कार्यहरू पनि यस योजना मार्फत रहेका छन्। दर्शक महानुभावहरू, के अब नेपाल सरकार तातिएको हो? के अब नेपाल सरकारले मुलपानी रङ्गशालालाई स्तर उन्नति गर्दै छिटै निर्माण गर्न सक्नेछ या फेरि कागजमा मात्रै सीमित रहनेछ अथवा नेताहरूको भनाइमा मात्रै सीमित रहनेछ त? दर्शकवृन्द, वर्षौंदेखि निर्माणाधीन अवस्थामा रहेको मुलपानी क्रिकेट ग्राउन्डले के अब मूर्त रूप लिन सक्ला? यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। एउटा आइसिसीको एक दिवसीय मान्यता पाइसकेको रङ्गशालालाई यतिका वर्ष भइसक्दा पनि स्तर उन्नति गर्न नसक्नु हाम्रो नेपाल सरकारको कति कमजोरी छ, धेरै नै कमजोरी छ। यो अर्थमा भन्नुपर्दा नेपालमा धमाधम क्रिकेट मैदानहरू त बन्दैछन्, तर पूर्ण रूपमा सफलता पाएको भने कुनै पनि मैदान छैन। तर अहिले व्यक्तिगत रूपमा तिलोत्तमामा विनोद कुमारले बनाउन लागेको मैदान भने छिटोभन्दा छिटो सम्पन्न हुने देखिएको छ। धेरैजना क्रिकेट प्रेमी दर्शकहरूले विनोद कुमारलाई धन्यवाद समेत दिइरहेका छन् र उक्त मैदानमा फ्लड लाइटको समेत काम भइसकेकाले एउटा व्यक्तिगत तवरबाट बनाइएको मैदान छिटोभन्दा छिटो हुने भन्दै दर्शकहरूले विनोद कुमारको साथ दिइरहेका छन्। नेपाल सरकारले नेपालको विभिन्न ठाउँहरूमा क्रिकेट मैदान बनाउने भन्दै गर्दाखेरि पनि कतिपय दर्शकहरूले यस विषयलाई मजाकमा लिइरहेका छन् र नेपाल सरकारको खिल्ली उडाएका छन्। किनकि नेपाल सरकारले भन्छ मात्रै, गर्दैन कहिले पनि। नेपाल सरकारले स्तरोन्नति गर्न लागेको मैदान मुलपानी अहिलेसम्म यतिका वर्ष हुँदासम्म पनि सम्पन्न भएको छैन भन्दै आलोचनाहरू पनि गरिरहेका छन् दर्शकहरूले। नेपाल क्रिकेट टिमले पछिल्लो समय राम्रो प्रदर्शन गरिरहेको बेला र नेपालमा क्रिकेटको क्रेज ह्वात्तै बढिरहेको बेला पनि घरेलु पूर्वाधारमा ध्यान नदिनुलाई तपाईँले के भन्नुहुन्छ? नेपाल सरकारले घरेलु पूर्वाधारमा ध्यान नदिँदा नेपाली क्रिकेटको भविष्य अन्यल पनि हुन सक्नेछ। त्यसकारणले गर्दा लाखौं दर्शकहरूले नेपाल सरकारको आलोचना गरिरहेका छन्। अहिले नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग भव्य र सभ्य रूपमा सम्पन्न गर्यो र त्यस नेपाल प्रिमियर लिगमा नेपाली क्रिकेट प्रेमीहरूको साथ देखेर नेपाल सरकार पनि रङ्गशाला बनाउनेमा हौसिएको छ। यता चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि धमाधम बनिरहेको छ भने त्यस्तै यता टियु क्रिकेट ग्राउन्डलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले छिटोभन्दा छिटो स्तरोन्नति गर्ने र फ्लड लाइट लगाउने र केही 10,000 अथवा 12,000 सिट क्षमताको प्याराफिट निर्माण गर्ने भनेर उद्घोष गरिसकेका छन् भने यता अब मुलपानी क्रिकेट मैदानलाई पनि स्तरोन्नति गर्ने र क्षमता वृद्धि गर्ने, सिट क्षमता बढाउने भनेर कामहरू हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल सरकारले घरेलु पूर्वाधारमा ध्यान नदिनु र अहिलेसम्म नेपालले दुई दुई पटक विश्वकप खेलिसक्दा पनि एउटा राम्रो स्तरीय क्रिकेट स्टेडियम नहुनुलाई तपाईँले के भन्नुहुन्छ? तलको कमेन्ट बक्समा तपाईँको विचार लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।